पार्टी छ देउबा पौडेल सिटौलाको वीरता, 14औं अधिवेशन लागोस् गर्न यिनलाई फिर्ता, गर्न यिनलाई फिर्ता। हे आउँछ काङ्ग्रेस खोजने दिन, ढिलो गरे नेतृत्व सचिन। आउँछ काङ्ग्रेस खोजने दिन, ढिलो गरे नेतृत्व सचिन। सकिएन कम्युनिस्ट बन्न नि लाज लाग्छ काङ्ग्रेस बन्न नि, सकिएन कम्युनिस्ट बन्न।
त्यहाँ कमिसनका कुरा आएका छन् र त्यो कमिसनभित्र नेपाली काङ्ग्रेसका नेताहरू पनि फसेको छन् कि भन्ने हामीलाई लाग्छ। त्यही कारणले गर्दाखेरि काङ्ग्रेसको चाल अहिले न हाँसको जस्तो भएको छ न कुखुराको जस्तो भएको छ, चाल मिलिरहेको छैन। काङ्ग्रेसको चाल काङ्ग्रेसको चाल हुनु पर्यो, एउटै चाल हुनु पर्यो र काङ्ग्रेस एउटै चालबाट हिँड्नका लागि।
अहिले खिचौँला, अहिले टाइमै मिलाउँला कि बुढी। भयो भयो, ल ल, भयो। एकछिन साइड छोडिदिनु, साइड साइड
कुन कुन गाविसमा कालिका नगरपालिकाहरूमा?
यो पूर्व चितवनकै ठुलो मन्दिर हो एकदमै, यो राम्रै पल्लाको पुरानो मन्दिर हो कि। ल पुजारी छ नि भित्र।
नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति कैलाश कोइरालाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव आदरणीय उत्तम जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव राजीव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्ष शङ्कर कर्णज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चितवन जिल्लाका कार्य समितिका सहसचिव सूर्य अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रवक्ता निता ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस चितवन क्षेत्र नम्बर 2 का महासमिति सदस्य आदरणीय कमल प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमल प्रसाद आचार्य। त्यसै गरी महासमिति सदस्य।
अतिथिगण उपस्थिति जन्मा चार तारे झन्डा बोकी रुख राखी मनमा, रुख राखी मनमा। नाराले स्वागत गर्छौँ जय नेपाल नाराले, कालिकाको काङ्ग्रेसी साराले स्वागत गर्छौँ जय नेपाल नाराले। गुटबन्दीले खाइसक्यो मूल मन्त्र आज, गुटबन्दीले खाइसक्यो मूल मन्त्र आज। राष्ट्रियता लोकतन्त्र अनि समाजवाद, अनि समाजवाद। हे सकिएन कम्युनिस्ट बन्न नि लाज लाग्छ काङ्ग्रेस बन्न नि, सकिएन कम्युनिस्ट बन्न नि लाज लाग्छ काङ्ग्रेस बन्न नि। बैठकभित्र देउवा पौडेल गर्छन् खिचातानी, बैठकभित्र काङ्ग्रेसको आदर्श मेटियो हेर कस्तो गाई जात्रा भेटियो, काङ्ग्रेसको आदर्श मेटियो हेर कस्तो गाई जात्रा भेटियो।
पार्टीमा छ देउवा पौडेल सिटौलाको वीरता, पार्टीमा छ देउवा पौडेल सिटौलाको वीरता। 14औं अधिवेशन लागोस् गर्न यिनलाई फिर्ता, गर्न यिनलाई फिर्ता। हे आउँछ काङ्ग्रेस खोज्ने दिन, ढिलो गरे नेतृत्व सचिन। आउँछ काङ्ग्रेस खोज्ने दिन, ढिलो गरे नेतृत्व सचिन। कता गयो वाइट बढी 33 किलो सुन, कता गयो वाइट बढी 33 किलो सुन। किसान हाम्रै पार्टीभित्र नदेखिने गुण, नदेखिने गुण। हे काङ्ग्रेसको खोइ मन छोएको भुलिसक्यौ निर्मला रोएको। काङ्ग्रेसको खोइ मन छोएको भुलिसक्यौ निर्मला रोएको। महँगीले गतिविधि ढाडा थिचिदानी, महँगीले यतिविधि ढाडा थिचिदानी। चुप भन्छ किन काङ्ग्रेस सीमा मिचिदानी, सीमा मिचिदानी। हे एमसिसीमा के छ नि त्यस्तो कि चाहियो नि एनसेलको कर जस्तो। एमसिसीमा के छ नि त्यस्तो कि चाहियो नि एनसेलको कर जस्तो। संसदमा निराउँछ काङ्ग्रेस औँला टोकी, संसदमा निराउँछ काङ्ग्रेस औँला टोकी। प्रतिपक्ष सरकारको साक्षी बस्न हो कि, साक्षी बस्न हो कि। हे काङ्ग्रेस एकजुट हौ भनी जाग्दछौ, स्वागत गर्दै लौ बिदा माग्दछौ। काङ्ग्रेस एकजुट हौ भनी जाग्दछौ, स्वागत गर्दै लौ बिदा माग्दछौ, स्वागत गर्दै लौ बिदा माग्दछौ। धन्यवाद।
समय सुरु।
भयो होला, भयो।
राष्ट्रिय गान बजाएर।
यस वनभोज कार्यक्रमले गर्दा हाम्रो कार्यकर्ताको भेटघाट, एकता र सान्दर्भिक हुनेछ भन्ने मलाई विश्वास छ। र अब हामी यो जुन वनभोज कार्यक्रम हाम्रो यो आयोजक टिमले गरेको छ, विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीलाई यो अवसर दिने हाम्रो नेपाली काङ्ग्रेसका कालिका नगरपालिकालाई हामी विशेष धन्यवाद दिन चाहन्छु। र अबको दिनमा हामी केन्द्रमा नेताहरू झगडा होइन, वाद विवाद होइन, हामी गाउँ गाउँमा टोल टोलमा हामी सङ्गठन गरेर हिँड्नुपर्ने बेला आएको छ र यो गुट अपगुटको अन्त्य गर्नुपर्ने बेला आएको छ। केन्द्रमा जिल्लाका नेता र केन्द्रका नेताहरू गाउँ गाउँमा टोल टोलमा पुगेर हाम्रो कार्यकर्तालाई र हाम्रो भोटरलाई र मलमपट्टि गर्नुपर्ने बेला आएको छ। आज हाम्रो जनताले साँच्चै नै भन्ने हो भने नयाँ नेतृत्व खोजिरहेको छ, नयाँ सोच, नयाँ एजेन्डा, नयाँ विचार भएका नेतृत्व, नयाँ पङ्क्तिका विचारका मान्छेहरू खोजिरहेका छन्। त्यसैले गर्दा हामी नयाँ सोच एजेन्डा लिएर हिँडेको मान्छेलाई हामीले सबैले हाम्रो त्यस्तो राम्रो, हाम्रो होइन राम्रो व्यक्तित्वलाई हामीले चुन्नुपर्नेछ।
गर्नुहोस्, झगडा गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर वामपन्थीका विरुद्धमा या विपक्षीसँग चुनाव लड्दै गर्दा रुखमा भोट हालिँदैन भने त्यो रुखमा भोट नहाल्ने र नहाल्न लगाउने मान्छेलाई त्यही दिन गलत्याएर पार्टीबाट निकालियो भने पार्टी चल्छ, नभए पार्टी चल्न सक्दैन। यो कुरामा तपाईँ किन भन्दा धेरै साथीहरूले तपाईँबाट अपेक्षा राखेको हुँदा मैले तपाईँलाई सुनाएको छु। केन्द्रीय कार्य समितिमा यो विषयमा चर्चा होस् र एउटा जनप्रतिनिधिको उम्मेदवारको नाताले मैले केही कुरा राख्नु छ। म के भन्छु भन्दाखेरि जुन बाटो अहिले तपाईँ आउनुभयो, सायद तपाईँ क्लब चोक हुँदै आउनुभयो, क्लब चोकबाट आएपछि दाहिने देब्रे साइडका धेरै साथीहरू कि त तपाईँको बाढी पीडित भएर बसेका छन् कि सुकुम्बासी भएर बसेका छन्। उनीहरूको नाममा जग्गा पनि छैन, लालपूर्जा पनि छैन। ती साथीहरू अहिलेसम्म पनि कम्युनिस्टहरूले चाहिँ लोभै लोभमा राखेर उनीहरूको समाधान जग्गा सम्बन्धी आउन सकेको छैन। यो विषयमा सदनमा अब हुने सदनमा तपाईले चर्चा पक्कै गर्नुहुनेछ, किन भन्दा 47 सालको बाढी पीडितले आजसम्म लाल पूर्जा किन पाएन? नेपालको सरकार जतिखेर कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो उहाँले ल्याएर बसाल्नुभयो। के कृष्णप्रसाद भट्टराई अथवा काङ्ग्रेसको सरकारले राखेको भएर वामपन्थीले उनीहरूलाई लाल पूर्जा दिन नदिएका हुन् त? यो विषयमा चर्चा हुन जरुरी छ र तपाईँले सदनमा यो कुरा राख्नुहुनेछ। त्यस्तै गरी सुकुम्बासीहरूका कुराहरू छन् र विशेष गरी हरेक ठाउँ जहाँ जहाँ चाहिँ आर्थिक चलखेल भएको छ त्यहाँ कमिसनका कुरा आएका छन् र त्यो कमिसनभित्र नेपाली काङ्ग्रेसका नेताहरू पनि फसेको छन् कि भन्ने हामीलाई लाग्छ। त्यही कारणले गर्दाखेरि काङ्ग्रेसको चाल अहिले न हाँसको जस्तो भएको छ न कुखुराको जस्तो भएको छ, चाल मिलिरहेको छैन। काङ्ग्रेसको चाल काङ्ग्रेसको चाल हुनु पर्यो, एउटै चाल हुनु पर्यो र काङ्ग्रेस एउटै चालबाट हिँड्नका लागि तपाईँले नेतृत्व गर्नुहोस्, हामी सबै तपाईँका पछाडि छौँ भन्ने कुराहरू राख्दै र यो अवसर दिएकोमा नगरलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
हामी आफू पुगेर चाहिँ नि क्रियाशील भएर आगामी निर्वाचनमा हामीले आफ्नो विजयलाई सुनिश्चित गरेर जानु जरुरी छ। मलाई जहाँसम्म लाग्छ हामी भोलि विजय सुनिश्चित गर्न सक्छौँ। म सबै साथीहरूलाई यो निवेदन गर्दछु र म सबै साथीहरूलाई धेरै ठाउँमा हिँडिरहेको छु, भेटघाट गरेको छु। सबै साथीहरू चिन्तित हुनुहुन्छ, चिन्तित नहौँ। हामीले आफ्नो पार्टीलाई कसरी अघि लैजाने भन्नेतिर हामी सबै एकता भएर लागौँ। यही अनुरोध गर्दै यो आजको कालिका मन्दिरको प्राङ्गणमा भएको चाहिँ नि वनभोज कार्यक्रमले हामी सबैलाई यही किसिमको सद्बुद्धि दिउन् भन्ने चाहिँ नि कालिका देवीसँग अनुरोध गर्दै मेरा भनाइ अन्त।